भएको छ तपाईँहरूले यो विषयलाई र त्यो सँगसँगै पार्टीभित्र भएका वैचारिक द्वन्द्व जस्तो देखिने, व्यक्ति केन्द्रित द्वन्द्व जस्तो देखिने विषयहरू पनि छरपष्ट भइरहेको स्थिति छ। यो वैचारिक भन्दा पनि व्यक्तिवादी जस्तो देखिएको विषय चाहिँ अलि धेरै आइरहेको छ। यी समग्र विषयमा तपाईँ के भन्नुहुन्छ, के छ पार्टीको धारामा, त्यो विषय थोरै भनिदिनु न।
म यसमै जोडेँ है। यो गुटका कुरा आए, गुटसँगै दुई लाइन सङ्घर्ष वैचारिक रूपमै त्यस्तो भएर आएको हो कि व्यक्तिवादी गुट मात्रै पार्टीभित्र देखिएको हो?
ठिक, धन्यवाद पत्रकार साथीहरू। पहिलो कुरा, देशको आज जे स्थिति छ अलिकति असहज नै बनिरहेका छ। अब जनता जनस्तरमा जाँदाखेरि व्यवस्था बदलियो, अपेक्षित ढङ्गले अवस्थामा परिवर्तन आएन भन्ने गुनासोहरू यताकता सुनिन्छ। तपाईँहरूले भन्नुभयो जस्तै उपसभामुख लगायत अरू अरू घटनाक्रमहरू केही छन् अहिले उठिराखेका। यी सबै विषयहरूलाई हेर्दाखेरि सरकार राज्य शक्तिको दुरुपयोग गरेर आफूसँग असहमत हुनेहरूलाई तेजोगत गर्ने र किनाराकृत गर्ने, किनारा गर्ने त्यो बाटोमा हिँडिराखेको अर्को अवस्था जस्तो देखिन्छ। तपाईँहरूले भन्नुभयो जस्तै कैयन राष्ट्र, अहम राष्ट्रको सार्वभौमिकतासँग जोडिएका, राष्ट्रको स्वाभिमान र स्वाधीनतासँग, सार्वभौमिकतासँग जोडिएका कैयन विषयहरू, अत्यन्त संवेदनशील विषयहरू अहिले छलफलका विषय बन्न पुगिराखेका छन्। भौगोलिक अखण्डताको विषय, राष्ट्रको सार्वभौमिकतासँग जोडिएका विषयहरू हो। त्यसमा अब दुई छिमेकीहरू को बिचमा भएका सहमतिहरूले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको बारेमा केही प्रश्नहरू उठ्ने स्थिति बन्यो। यो दुःखद थियो, यसो हुनु हुँदैन थियो। त यसो किन भयो, यसको निरूपण कसरी गर्ने भन्ने बारेमा सरकारले जिम्मेवारीपूर्ण ढङ्गले जसरी काम गर्नु पर्थ्यो, सरकारको प्राथमिकता यी कुरा बन्न पाइराखेका छैनन्, बनिराखेका छैनन्। अब सरकार उपसभामुख कसरी हटाउने, संवैधानिक परिषदमा बहुमत कसरी जुटाउने, अनि संवैधानिक निकायहरूमा आफू अनुकूलका मान्छेहरूलाई भर्ती कसरी गर्ने, सरकारको प्राथमिकता त्यता छ। त्यसकारणले नै यी समस्याहरू समाधान हुँदै जानुको साटो झन्पछि झन् अझ थपिँदै गइराखेका र जटिल बन्दै गइराखेको जस्तो अवस्था देखिन्छ। यो त परिणामहरू भए, यो परिणाम भयो। यसको अझ अन्तर्यमा तपाईँले गएर हेर्नुभयो भने सरकार जनताले सङ्घर्ष गरेर प्राप्त गरेको, लडेर प्राप्त गरेका जनताका अधिकारहरूलाई सीमित गर्ने बाटोमा हिँडिराखेको छ। कहिले त्यो दुई दलीय व्यवस्थाको नाममा सरकार त्यो कोसिस गर्छ, कहिले प्राप्त भएका सङ्घीयता, समावेशीकरण, सामाजिक न्यायका एजेन्डाहरूप्रति एउटा नकारात्मक दृष्टिकोण सार्वजनिक गर्छ र भ्रम सिर्जना गर्ने कोसिस गर्छ र जनताको अधिकारहरूलाई सीमित गर्ने बाटोमा सरकार हिँडेको त्यहाँ पनि देखिन्छ। सत्ता स्वार्थको लागि अब अनुचित सौदाबाजीहरू गरेर राष्ट्रको सार्वभौमिकतालाई नै कमजोर बनाउने हो कि भनेर चिन्ता गर्ने मान्छेले आशंका गर्ने ठाउँमा परिस्थिति विकास हुँदै गइराखेको छ। यो मूल कारण अहिले राज्यको नेतृत्व जसले गरिराखेको छ ऊ आजका परिवर्तनका यी एजेन्डाहरू, आजका राष्ट्रिय जीवनका आवश्यकताहरू, जनताका अपेक्षाहरूलाई पुरा गर्नको लागि अहिलेका सत्तारूढहरूबाट यो कुरा सम्भव छैन। किनकि व्यवस्था नयाँ थियो, उहाँहरू पुरानो वातावरण हो। 46 सालको परिवर्तनको लागि त उहाँहरू नयाँ नै हुनुहुन्थ्यो, त्यसको सम्भाग हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूको दृष्टिकोण के हो त नेपालमा भन्दाखेरि राजतन्त्र र प्रजातन्त्रलाई सँगसँगै अगाडि बढाउने, दुई खुट्टा बनाएर हिँडाउने भन्ने उहाँहरूको चाहिँ दृष्टिकोण थियो। माओवादीले राजतन्त्रसँग निर्णायक सङ्घर्ष गरेर पराजित गरेर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देशलाई अगाडि बढाउने र अझ समाजवादको बाटोमा अगाडि बढाउने त त्यो माओवादीको दृष्टिकोण हो।
यो माओवादीको एजेन्डा उहाँहरूलाई लागू गर्ने जिम्मा परिराखेको छ र उहाँहरूको काँधमा यो थोपरिएको जस्तो भएको छ। अब उहाँहरूलाई न यसबारेमा यो कार्यान्वयन गर्ने रुचि छ, न उहाँहरूले त्यो सामर्थ्य राख्नुहुन्छ, न रुचि नै, किनकि उहाँहरूको एजेन्डा होइन, त्यस कारण उहाँहरूले रुचि पनि राख्नुहुन्न। उहाँहरूको एजेन्डा होइनन् र यसको अन्तर्यमा यसले खोजेको कुरा के हो त्यो बारेमा न उहाँहरूलाई त्यसको गहिरो बोध छ, रुचि पनि नभएको, त्यसको गहिरो ढङ्गले आत्मसात पनि नभएको अवस्थाले गर्दा यी एजेन्डा उहाँहरूबाट कार्यान्वयन हुन सक्ने कुरा हुँदैन थियो, भइराखेका छैनन्। अब परिस्थिति उल्टो विपरीत परिणामहरू देखिँदै जानुको मूल कारण यो हो। अहिले संक्षेपमा भन्दा व्यवस्था र अवस्थाको बिचको ग्याप जस्तो देखियो अथवा बेमेल देखियो भन्ने जे गुनासोहरू बेला बखतमा आउँछ, यो बेमेलको प्रमुख कारण नीति र नेतृत्वको बेमेल हो। नीति माओवादीको भयो, नेतृत्व यो नीतिसँग असहमत हुने पुराना राजनीतिक दलको भयो क्या। यही कारणले चाहिँ यो बेमेलको अवस्था सिर्जना भएको, बाहिरको मूल अवस्था यही हो।
अहिले
त त्यसकारण यो परिस्थितिलाई, यो त भयो समस्याको कुरा, यसको समाधान गर्नको निम्ति परिवर्तनकारी शक्तिहरूले अब नयाँ पहल कदमी जरुरी भएको छ। यो विषय जनतालाई बोध गराउनु पर्नेछ। बोध गराएर मात्र पुग्ने छैन। अब यी समस्या समाधान गर्नको लागि नयाँ सङ्कल्प र प्रतिबद्धताका साथ परिवर्तनकारी शक्ति अगाडि बढ्नुपर्छ। नेकपा माओवादी केन्द्रले सबै परिवर्तनका पक्षधरहरूलाई गोलबन्द गरेर अगाडि बढ्ने, समाजवादप्रति विश्वास राख्ने, सबैलाई गोलबन्द गरेर अगाडि बढ्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति इमान्दारीपूर्वक अथवा प्रतिबद्ध शक्तिहरूलाई गोलबन्द गरेर अगाडि बढ्ने अब बाटोमा हिँड्नुपर्ने हुन्छ। अहिले हाम्रो पार्टीको हाम्रो अघिल्लो केन्द्रीय समितिको बैठकले एउटा नयाँ सङ्कल्प र प्रतिबद्धता पनि जाहेर गरेको छ। त्यही सङ्कल्प र प्रतिबद्धताका साथ हामी एउटा नयाँ अभियानमा अगाडि बढिराखेका छौँ। यो समग्र बाहिरको स्थिति तपाईँहरूले
यो विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने भन्ने वार्ता नि चलिरहेको अवस्था सुनिन्छ। यो निकट यो यही सालमा एकता हुने सम्भावना छ।
तपाईँले यो ठिकै सामयिक प्रसङ्ग उठाउनुभयो। अघि हामीले भन्यौँ नि देशको समस्या त नीति र नेतृत्वको बेमेल हो भन्ने कुरा हामीले लामो भनिसक्यौँ। हामी अर्को विषयमा पनि छलफल गरिरहेका छौँ, यो परिस्थिति किन निर्माण भयो होला? नीति जुन पार्टीको थियो नेतृत्व त त्यही पार्टीको हुनुपर्ने। हाम्रो पार्टीको नीतिमा देश अगाडि बढ्दा बढ्दै नेतृत्वहरूले गर्नुपर्ने परिस्थिति किन निर्माण भयो बारेमा पनि हामी गम्भीरतापूर्वक समीक्षा गरिराखेका छौँ। त्यसमा हामीले तीन चारवटा कुरामा अलिक विशेष ध्यान दिएका छौँ। पहिलो कुरा हामीले के भन्यौँ भने यो व्यवस्थामा हामी अलिअलि सम्झौता, जनयुद्ध पनि यो व्यवस्थामा हेर्नुहोस्, जनयुद्धको प्रभाव पनि छ, यो व्यवस्थामा जनआन्दोलनको प्रभाव पनि छ, शान्ति सम्झौताको प्रभाव पनि छ। यो परिवर्तनमा अलिअलि प्रभाव सबै भावनाले त्यो भित्रको अलिक प्रगतिशील मूल्यलाई तपाईँ दह्रोसँग कार्यान्वयनमा लिनुहुन्छ कि त्यो भित्रको अलिकति परम्परागत मूल्यहरूलाई चाहिँ अलिक प्राथमिकतामा राख्नुहुन्छ भन्ने कुराले अर्थ राख्छ। अब यो अवस्थामा हामीले बदलिएको व्यवस्था अनुसार व्यवस्था बदलियो, आर्थिक अवस्था एकतसम्म सामाजिक अवस्था पनि भन्न सकिन्छ, स्वास्थ्य, शिक्षा, स्वास्थ्य लगायतका ठाउँमा हेर्दाखेरि आर्थिक सामाजिक हेर्दा अलिक पछौटे खालको हाम्रो राजनीतिक व्यवस्था अलिक उन्नत खालको भयो। यो उन्नत राजनीतिक व्यवस्था र अलि पछौटे खालको हाम्रो आर्थिक सामाजिक अवस्थाको बिचको अन्तर्विरोध नै आजको देशको मूल अन्तर्विरोध भयो। यो अन्तर्विरोध हल गर्नको लागि हामीले सरकारबाट नेतृत्वदायी भूमिका निर्वाह गर्ने, सरकारबाट गरिएका प्रयासहरूलाई सदन र सडकबाट जनताको पहलकदमीबाट पनि त्यसलाई थप समृद्ध गर्दै लैजाने र त्यसलाई त्यो कार्यान्वयनमा थप योगदान गर्दै जाने परिस्थिति बन्नु पर्थ्यो। हामीले यो तिनटै सरकार, सदन र सडक, यो तिनटैको समायोजन गर्ने कुरामा कहीँ हाम्रा कमीहरू रहे भन्ने कुरा हामीले एउटा महसुस यो गरेका छौँ र आगामी दिनहरूमा अहिले पनि हामी सरकारमा नहुँदा सदन र सडक सरकारमा हुँदा यो तिनटै मोर्चालाई व्यवस्थित ढङ्गले परिचालन गर्ने र जनताको आर्थिक सामाजिक रूपान्तरणमा जनताको भूमिकालाई पनि सुनिश्चित गर्ने क्या। यहाँ गल्ती कहाँ भयो भन्नुहुन्छ भने व्यवस्था परिवर्तन गर्दा जनता सडकमा हुने, आर्थिक सामाजिक परिवर्तन केही वीरहरूले गर्ने जस्तो भयो क्या, केही व्यक्तिहरूले मात्र गरिदिने जस्तो भयो। जनतालाई पनि के लाग्ने भयो भने व्यवस्था हामीले बदलिदिइसक्यौँ, अब अवस्था तपाईँहरू बदलिदिनुहोस् भनेर जनता पनि ढुक्क हुने जस्तो, अनि पार्टीले पनि ठेक्का लिने जस्तो भयो। पुरा यस्तो होइन। जुन देश समृद्ध भयो त्यो देशका जन नागरिकमा यो देशलाई समृद्ध बनाउनमा मेरो पनि भूमिका छ है कहीँ भन्ने परिस्थिति बनाउन सके जसले, ती छिटो समृद्ध भए। व्यवस्था बदल्ने बेलासम्ममा त सबैले योगदान गर्ने, त्यसपछिको जिम्मा चाहिँ अरू कसैलाई लगाइदिने र सबै चाहिँ शान्त भएर बस्ने स्थितिमा देश अपेक्षित रूपमा परिवर्तनले गति नपाउँदो रहेछ भन्ने कुरालाई महसुस गरेर हामीले आर्थिक सामाजिक रूपान्तरणमा पनि जनताको भूमिकालाई समेत सुनिश्चित गर्ने प्रकृतिको विकास मोडल निर्माण गर्ने, हामीले त्यो खालको एउटा मोडल तयार गर्ने भन्ने हाम्रो एउटा रियलाइज हामीले एउटा कमी त्यहाँ भयो भन्ने महसुस गरेका छौँ। दोस्रो कुरा, हामीले हाम्रा एजेन्डाहरू र हाम्रो वर्ग समुदायसँगको सम्बन्ध अलि खुकुलो भयो भनेर त्यसलाई सुदृढ गराउनमा ध्यान पुगेन भन्ने हाम्रो दोस्रो महसुस गरिएको विषय यो हो। तेस्रो कुरा, हामीलाई हाम्रो सङ्गठनको जीवनमा अलि सङ्गठनात्मक नीतिविधिहरू जसरी लागू गर्ने गराउने कुरामा कहीँ कमीहरू भयो भन्ने पनि हामीले तेस्रो पनि त्यो पनि महसुस गरेका छौँ। चौथो कुरा, हाम्रो सङ्गठन अलिकति टुटफुट विभाजन, कतिपय अनावश्यक विभाजनको बाटोमा चाहिँ गयो, अब जसको फाइदा अरूले उठाए भन्ने पनि हामीले महसुस गरेका छौँ। त्यस कारणले तपाईँले यो चौथो कुरामा टुटफुट विभाजित भएको तागतलाई एकीकृत गर्ने, अझ त्यति मात्र होइन, त्यो परिवर्तनको पक्षमा दह्रोसँग उभिनेहरूलाई पनि एकसाथ लैजाने गरेर हामीले पार्टी एकता र समाजवादी मोर्चाको अभियान पनि सुरु गरेका छौँ। तपाईँले एक वर्षभित्र हुन्छ कि हुँदैन भन्नुभयो, सबै कुरा मिल्दै गयो भने त एक वर्ष पनि नलाग्न सक्छ, त्यो एक वर्ष धेरै लामो पनि हुनसक्छ।
मान्यज्यू, जस्तो तपाईँ पनि उपमहासचिव हुनुहुन्छ, तपाईँको पार्टीमा 3 जना उपमहासचिव हुनुहुन्छ, ए 6 जना हुनुहुन्छ, 6 जनामा 2 जना उपमहासचिवको विषय अलिकति बढी बाहिर आउँछ क्या, नेतृत्वसित जोडिएर भयङ्कर धेरै बाहिर आइरहेको छ र पछिल्लो समय त्यो ब्यानर न्युज बन्ने गरेका छन्।
नानी छजना छौँ
दिनदिनै एउटाले अर्कालाई आरोप प्रत्यारोप गरिरहेको विषयहरू बाहिर आएको देखिरहन्छ। यो विषयमा तपाईँको धारणा के हो खास?
हामीले अहिले जरुर पार्टी, एउटा जीवन्त पार्टी भनेको त्यो शान्त तलाउ जस्तो होइन, त्यो नदी नै हो, गडगडाउँदै हिँड्ने नदी नै हो। तर यसको अर्थ यो हो के हो भने पार्टीमा विचार विमर्श हुन्छ, पार्टीमा छलफल हुन्छ, बहस पनि हुन्छ, कतिपय अवस्थामा विवाद पनि हुन्छ। यसलाई हामीले सहज ढङ्गले नलिँदासम्म तपाईँ पार्टी निर्माण गर्नुहुन्न। यो हुन्छन् भन्ने कुरा मान्नुपर्छ। अनि कसैले मेरो कुरा लागू भएन भनेर भन्ने लाग्ने बित्तिकै अब तर ती सबै विचार विमर्श हुँदा हुँदै पनि लागू त एउटा कुरा हुन्छ नि।
सबै
सबैलाई लागेको कुरा त एकैसाथ सबै कुरा लागू हुँदैन,
हुँदैन।
होइन? सबै लागेको कुरा त एकैसाथ लागू हुँदैन, लागू त एउटा कुरा हुन्छ। अनि आफूले भनेको कुरा लागू भएन भनेपछि अब मैले त मेरै तरिकाले चल्छु नि भन्ने कसैले सोच्यो भनेपछि कसरी पार्टी बन्छ र? यो कुरा बन्दैन। कसैले अर्को अलिकति विमति राख्यो पार्टीभित्र भनेपछि त्यसलाई चाहिँ वक्र दृष्टिले हेर्नुपर्छ भन्ने भयो भने पनि पार्टी बन्दैन। त त्यस कारण पार्टीभित्र, पार्टीमा एउटा जीवन्त पार्टीमा विचार विमर्श, छलफल, मतभेद यी सबै कुरा हुन्छन् क्या। यो त हामी एउटा हाम्रो शरीरभित्र सबै थोक छ नि। शरीर चिरेर हेर्दाखेरि त हाम्रो शरीरभित्र राम्रा नराम्रा सबै कुरा छन् नि। एउटा भौतिक शरीरभित्र पनि तपाईँले हेर्नुभयो भने यही त हो एउटा नेचुरल कुरा। तपाईँ एउटा पार्टीभित्र जानुभयो भने पार्टीभित्र गइपुग्दाखेरि सबैले सोच्ने एउटै कुरा हुन्छ र कहीँ? तपाईँ एउटा सङ्गठनमा हुनुहोला कुनै, तपाईँहरू जुन जुन सङ्गठनमा जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको सङ्गठनभित्रका सबैले सोच्ने तरिका एउटै हुन्छ र? हुँदैन नि। त त्यहाँ एउटा पार्टी भनेकै के हो भन्दा एउटा जीवन्त पार्टीभित्र विचार विमर्श हुन्छ, छलफल हुन्छ, विवाद पनि हुन्छ, कहिलेकाहीँ चाहिँ बहस पनि हुन्छ। सवाल के हो भने त्यो पार्टीभित्रका विचार विमर्श बहस छलफललाई एउटा व्यवस्थामा व्यवस्थापन गर्ने, एउटा विधिमा व्यवस्थापन गर्ने कुरा नै त्यो पार्टी हुनुको अर्थ हो क्या।
तर यहाँ त अहिले त सबै बाहिर आयो नि त, छरपष्ट बाहिर आयो भनेर तपाईँले यो कुरा सोधेँ।
नागरिक स्वतन्त्रता म त्यही भन्दैछु, म तपाईँलाई त्यो के कुरा भन्दैछु भने, म तपाईँलाई के भन्दैछु भने पार्टीको एक सदस्यले यहाँ अब अहिले एउटा मान्छेलाई चाहिँ हावा चलेको छ, भ्रमको एउटा मान्छे शिकार भइराखेका छन्। अन्तरपार्टी लोकतन्त्र भनेको जथाभावी बोल्दै हिँड्नु हो भन्नेलाई नै अन्तरपार्टी लोकतन्त्रको रूपमा आन्तरिक लोकतन्त्रको अर्थमा बुझ्ने बुझाउने भइराखेको छ अथवा बुझ्ने कुरा भइरहेको, यो गल्ती हुन्छ। नागरिक स्वतन्त्रता र एक पार्टी स्वतन्त्रता सदस्यको स्वतन्त्रतामा धेरै ठुलो अन्तर हुन्छ। एउटा नागरिक स्वतन्त्रताको प्रयोग कोही मान्छेले म पार्टी रोज्न पनि रोज्न, म पार्टीमा रोज्छु भन्न पनि सक्छ, रोज्दिनँ भन्न पनि सक्छ, त्यो बन्द। एउटा नागरिकको निम्ति एउटा सार्वभौम नागरिक जुनसुकै ठाउँमा जहाँनिर पनि उभिएर आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई उसले सदुपयोग गर्न सक्छ। तर एक पार्टी सदस्यका लागि का अलगै केही मापदण्डहरू छन्, ती शर्तहरू छन् जसलाई पुरा गरेर ऊ पार्टीको सदस्य हुन्छ। त त्यसकारणले यो नागरिक स्वतन्त्रता र पार्टी स्वतन्त्रता फरक कुरा हुन्। पहिलो हामीले यो बुझ्नुपर्छ। त त्यस कारणले पार्टीभित्रका मैले अघि भने जस्तै विचार विमर्शहरू हामीले पार्टीको एउटा सर्टेन विधिमा, मूल्यमा स्थापित मान्यताभित्र गर्नुपर्ने हुन्छ। अब अहिले अलिअलि माथि पनि तल पनि सबैतिर त्यही समस्या छ, जस्तो यताकता हाम्रो पार्टीमा अलि मौलाएकै छ। अब कसैलाई पार्टीको एउटा निर्णय चित्त बुझेन भने बेलुकी हामीसँग अहिले त्यो सुविधा पनि छ, सामाजिक सञ्जालमा आफूलाई मन लागेको कुरा एउटा लेखिहाल्छ। त्यसले पार्टी निर्माणमा बाधा पुर्याएको छ कि त्यसले पार्टी निर्माणमा सजिलो बनाएको छ कि त्यसको कसैले हिसाब नगर्ने कि बेलुकी अलिकति आयो लाग्यो भनेपछि आएर एउटा स्ट्याटस दिइहाल्ने। यो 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 हाम्रो अलिकतिको संस्कृतिकै रूपमा यो विकास हुन थालिरहेको छ। यो नराम्रै कुरा हो। अब पार्टी केन्द्रमा पनि छलफल हुन्छ, हाम्रै पार्टी हो, पार्टीमा त फेरि धेरै छलफल गर्न पनि पाइन्छ। हेर्नुहोस्, कम्तीमा सामाजिक सञ्जालमा लेखेका आधारमा कारवाही गर्ने खालको अब बनिसकेको छैन हाम्रो पार्टी। अरू पार्टीहरूमा त अलिअलि त्यो पनि सुनिन्छ होइन, देखियो पनि। तर हाम्रो पार्टीमा त्यति कारणले कसैलाई कारवाही गर्ने, बन्देज गर्ने स्थिति त बनेको छैन। हाम्रै पार्टी हो, पदाधिकारीको बैठकमा 1.5 घन्टा 2 घन्टासम्म छलफल गर्ने, आफ्ना कुराहरू आफ्नो कुरा राख्न पाइयो। यति कुरासम्म त ठिकै छ। तर फेरि हामी सबैले जनवादको उपयोग गर्ने क्रममा हामी सबैले सोच्नुपर्ने र ध्यान दिनुपर्ने कुरा यो हो कि आफ्नो कुरा त लागु त एउटै कुरा हुन्छ पार्टीमा। 20 जनाको कमिटीमा 20 थरी कुरा आउन सक्छन्, तर निर्णय त एउटा कुरा हुन्छ। अनि त्यो बेलामा धेरैको लागि आफ्नो कुरा लागु कतिपयलाई आफ्नो कुरा लागु नभएको अवस्था चाहिँ होला। अब त्यो बेलामा मेरो कुरा लागु भएन, मैले चाहिँ त मेरै कुरा लिएर जान्छु नि भन्न त मिलेन नि।
जस्तो अहिले
सार्वजनिक रूपमा मैले मेरै कुरा लिएर जान्छु भन्न मिल्दैन। यदि यसो कहीँ जहाँ हुन्छ त्यो गल्ती हुन्छ, त्यो पार्टीको अनुशासनको उल्लङ्घन हुन्छ, पार्टीको विधि र मूल्य मान्यताको उल्लङ्घन हुन्छ, त्यो अनुशासनको विषय बन्छ, बन्नुपर्छ भन्ने कुरा नै यो हो। र मैले अर्को कुरा पनि भने, त्यस अर्थमा मैले भनेको कुरा पार्टीले निर्णय गरेन त्यसकारण मेरो बाटो हिँड्छु भन्ने कुरा पनि गलत हुन्छ, झन् गलत हुन्छ यो। अब कसैले पार्टीभित्र फेरि विचार विमर्शको क्रममा आफ्ना मतहरू राखेकै आधारमा कसैप्रति पनि भेदभावपूर्ण व्यवहार हुनुपर्छ भन्ने कुरा त होइन, हुनु हुँदैन। अब जब त्यसो नभएर नै यो नहुँदा नै हामीले पार्टीलाई एउटा जीवन्त पार्टीको रूपमा बनाएर लान सक्छौँ। आजको हाम्रो पार्टीमा हामीले अघिल्लो स्थायी समितिको बैठकमा केही कुराहरू समाधान गरेका छौँ, त्यसलाई अलिअलि फिनिसिङ टच चाहिँ दिन बाँकी छ कि भने जस्तो चाहिँ यताकता देखिन्छ। तैपनि हामी यसलाई समाधान गरेर अगाडि बढ्छौँ। हामी महाधिवेशनबाट अलि धेरै माथि उठ्ने पो कुरा गरिराखेका छौँ। हामीले नेपालमा अहिले जे हामीले अभ्यास गरिराखेका छौँ, जुन लोकतन्त्रको अभ्यास गरिराखेका छौँ, यसको वैचारिक आधार के हो? झट्ट हेर्दा यहाँ संसदीय प्रजातन्त्रका पनि विशेषता अलिअलि देखिन्छन्, समावेशी लोकतन्त्रका जो मल्टिकल्चरलिजम पनि भन्छ, बहुसंस्कृतिवाद, त्यसका विशेषता पनि छन् हामी कहाँ, होइन? हामी कहाँ चाहिँ समाजवादी सिस्टमका विशेषता पनि छन्। तपाईँ उदारवादभित्रै उदारवादी फिलोसफी भित्रैबाट हेर्दाखेरि प्रेसिडेन्सियल सिस्टमका अध्यक्षात्मक प्रणालीका विशेषताहरू पनि हामीसँग छन्। अब हामीले शक्ति पृथकीकरणको कुरा गरिरहेका छौँ, संसदीय प्रणालीको विशेषता पनि छन्।
संसदबाट हामी सरकार बनाउने कुरा गरिराखेका छौँ, राज्यका सबै निकायहरूमा समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा गरिराखेका छौँ। यो उदारवाद र समाजवादभन्दा अलिक फरक अहिले बहुसंस्कृतिवादको एउटा वैचारिक एउटा पक्षको बारेमा चर्चा हुने गरिरहेको छ, त्यसका विशेषता पनि छन्। हामीले गाँसबास, शिक्षा, स्वास्थ्य, रोजगारी राज्यको ग्यारेन्टी हुनुपर्दछ र नागरिकको मौलिक हक हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ। यो समाजवादी लोकतन्त्रका समाजवादका विशेषताहरू पनि हुन्। यी सबै कुराको हामी अभ्यास जो गरिराखेका छौँ, विशेषता यसलाई एकीकृत गरेर एउटा आइडियोलोजिकल आधार, वैचारिक आधार तयार गर्नुपर्नेछ। हामीले एउटा फिलोसफिकल यसको एउटा आधार हामीले तयार गर्नुपर्नेछ। त्यो काम हाम्रो यो सबैलाई हामीले एउटा नयाँ वैचार संश्लेषणको कुरा पनि भनिराखेका छौँ। यो संश्लेषण हामीले समाज हाम्रो राष्ट्रिय महाधिवेशनबाट गर्नुपर्नेछ, नौ महाधिवेशनबाट। र यो सबै कुराको योगमा नेपालमा हामीले गर्न खोजेको, अभ्यास गर्न खोजेको नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, नेपाली विशेषताको समाजवाद प्राप्तिको बाटो कस्तो हुनेछ भन्ने बारेमा यो सबै कुराको एउटा निरूपण हामीले महाधिवेशनबाट गर्नुपर्नेछ। एउटा विचारको तहमा हामीले एउटा नयाँ वैचारिक आधार त्यहाँ निर्माण गर्नुपर्नेछ। नेपाली विशेषताको समाजवादको अगुवाई गर्ने, नेतृत्व गर्ने पार्टी कस्तो हुन्छ, त्यो पार्टीको सङ्गठनात्मक नीति र विधिहरू कस्ता हुन्छ, त्यो पार्टीको सदस्य कस्तो मान्छे हुन्छ, कमिटीहरू कसरी निर्माण हुन्छ र नेतृत्वको छनौट कसरी हुन्छ, त्यो पार्टीभित्र हुने छलफलको व्यवस्थापन कसरी गर्छ त्यो पार्टीले, यो सङ्गठनको नीति र विधिसँग सम्बन्धित विषय हुन् र महाधिवेशनसम्म पुग्दा यो नीति र विधिलाई पनि हामीले एउटा संश्लेषण गर्ने सोचिरहेका छौँ। त्यसको निम्ति हामी एउटा प्रक्रियामा छलफल गर्छौँ। हामी जब यो कुरालाई केन्द्रमा राखेर हाम्रा छलफल र विचार विमर्शहरू भयो भने पार्टीलाई त्यसले माथि नै उठाउँछ। म तपाईँहरूलाई एउटा स्मरण गरौँ, 57 सालमा हामीले प्रचण्ड पथ संश्लेषण गऱ्यौँ हेर्नुहोस्।
महाधिवेशन।
त्योभन्दा अगाडि आन्दोलनको जीवनभित्र, पार्टी जीवनभित्र अलिअलि उकुस मुकुस थियो मान्छेलाई। त्यो बेलामा जब हामी दोस्रो राष्ट्रिय सम्मेलनबाट हामीले नेपाली क्रान्तिको बाटोमा को बारेमा एउटा निष्कर्ष दियौँ, जनयुद्ध, दीर्घकालीन जनयुद्ध, जनविद्रोह र शान्तिवार्ताको संयोजन हो नेपाली क्रान्तिको दिशा भनेर हामीले त्यहाँ संश्लेषण गऱ्यौँ। दोस्रो राष्ट्रिय सम्मेलनमा सबैले अलिकति उज्यालो फिल गर्यो, सबैले हल्का फिल गर्यो र एउटा सबैमा नयाँ आत्मविश्वास सिर्जना गर्यो। अनि त्यसपछि हामीले 21औँ शताब्दीमा जनवादको विकास सम्बन्धी कुरा गर्दा जनताबाट अनुमोदित, जनताबाट नियन्त्रित र जनताको निगरानीमा रहने व्यवस्था हो जनवाद भने। त्यसकारण नौलो जनवादको हामी फोटोकपी गर्दै छैनौँ। हामीले 21औँ शताब्दीमा जनवादको नयाँ विकास, एउटा स्वरूप र नयाँ कन्टेन्ट हामी दिन्छौँ भनेर हामीले भन्यौँ। त्यसले पार्टीभित्रको अन्तर्सङ्घर्षलाई पनि, पार्टीभित्रको बहस छलफल र निराशालाई पनि एक हदसम्म चिरेर आन्दोलनलाई अर्को एउटा उचाइ दियो। अब हाम्रो विश्वास के छ त भन्दा यो महाधिवेशनले, अहिले व्यक्ति व्यक्तिका कुरा नगरौँ, यो महाधिवेशनले अहिले आन्दोलनका बारेमा, पार्टीका बारेमा उठेका प्रश्नहरूको जवाब हाम्रो आउने महाधिवेशनले दिनुपर्छ। र जसरी हामीले दोस्रो राष्ट्रिय सम्मेलनबाट त्यति बेला पार्टी जीवनका केही प्रश्नहरू, आन्दोलनका जीवनका केही प्रश्नहरूलाई हामीले उत्तरित गरेका थियौँ, त्यहाँ जवाफ दिएका थियौँ, त्यसलाई नयाँ एउटा वैचारिक आधारबाट हामीले त्यसको जवाफ दिएका थियौँ र सबैमा त्यसले एउटा उज्यालोपन दिएको थियो, पार्टीलाई त्यसले माथि उठाएको थियो। आज नयाँ सन्दर्भमा र अलि भिन्न परिस्थितिमा पार्टीका जीवनमा उठेका केही प्रश्नहरू छन्, आन्दोलनको जीवनसँग सम्बन्धित केही प्रश्नहरू छन्, जनताको जीवनसँग सम्बन्धित केही प्रश्नहरू छन्। ती प्रश्नहरूलाई उत्तरित हामीले महाधिवेशनबाट गर्नु छ। हामी त्यो काममा लागिराखेका छौँ। अघि तपाईँहरूले भनिराख्नु भएको थियो यो प्रसङ्गमा अहिले भइराखेका छलफलहरू वैचारिक हुन् कि यिनी अलिकति व्यक्तिगत आकाङ्क्षामा आधारित छन् भन्ने कुरा तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो।
मैले दुई लाइन सङ्घर्ष नै जोडेको थिएँ।
दुई लाइनसँग अहिले त्यो प्रकृतिको पनि होइन। अलिअलि त अब त्योसँग सम्बन्धै छैनन् भन्ने कुरा त पटक्कै सम्बन्धित छैनन् भन्दा त अब त्यो त्यति उपयुक्त नहोला, कति मात्रामा छन् भन्ने कुरा मात्राको कुरा हो। तर मूल रूपमा हेर्दा अलि बढी विचारधारात्मक भन्दा पनि हाम्रा अहिले यसो देखिने छलफलहरू क्या अलि बढी वैचारिक भन्दा पनि अलि भावनात्मक, अलि वैयक्तिक खालका अलि बेसी विचार राजनीतिका अलि कम जस्तो चाहिँ यो देखिन्छ। यो साँचो कुरा हो। तर अब यो भावनात्मक उहरूलाई पनि ध्यान त दिनुपर्छ कि त्यही कारणले पार्टीमा भयङ्कर ठुलो समस्या भन्ने त हुनु हुँदैन।
भनेपछि आउने महाधिवेशनमा फरक मत प्रस्ताव हुने सम्भावना छ कि छैन?
होइन, अहिले त्यो छैन, अहिले त्यो छैन।
मान्यज्यू, एउटा चिज छ, तपाईँ हिजोदेखि जनयुद्धदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि तपाईँको ठाउँका जनताहरू सिटामोल नपाएर त्यहाँ ज्यान गुमाउने ठाउँबाट तपाईँले लगातार त्यहाँबाट जितेर आउनु भएको छ। तपाईँमाथि पनि एउटा आरोप आउँछ क्या, तपाईँ सहर छिर्नुभयो, चप्पल लाएर आएको मान्छे अहिले कोट प्यान्ट लाउने हुनुभयो, तर त्यो ठाउँका मान्छेहरूलाई तपाईँले खासै वास्ता गर्नु भएन भन्ने टाइपको यी विषयहरू पनि बाहिर आउँछन्।
अब चप्पल कोट त म पहिले पनि लाउँथेँ, कलेज पढ्दा पनि कोटै लाउँथेँ होइन, म कलेज पढ्दा पनि कोट नै लाउँथेँ। अब यो पर्सनल कुरा होइन, कुरा त्यो पर्सनल होइन। तपाईँले कहाँबाट
मैले तपाईँलाई भन्न सुन्नु, मैले तपाईँलाई भन्न खोजेको विषय चाहिँ के भने
भन्न खोजे तपाईँले म भन्छु, तपाईँले त्यहीँको जीवनको बारेमा तपाईँ रिसर्चमा रुचि राख्नुहुन्छ भने आजभन्दा 15 वर्ष अगाडिको जाजरकोट र आजको जाजरकोटको तुलनात्मक अध्ययन गर्न सक्नुहुन्छ तपाईँ। मैले यो देशमा रिसर्चमा काम गर्ने थुप्रै साथीहरूलाई, अनुसन्धानमा काम गर्ने, अध्ययन गर्ने थुप्रै अध्येताहरूलाई मेरो आग्रह गर्छु म। त्यसले हामीले हाम्रो ग्याप अझ कहाँ रहेछ हामी त्यो छलफल गर्न पनि त्यसले मद्दत नै गर्नेछ, हामीलाई अगाडिका काम योजना बनाउनलाई पनि त्यसले मद्दतै गर्छ। म त्यो अध्ययन गर्नको र तुलनात्मक अध्ययन गर्नको लागि म तपाईँहरूलाई अहिले चुनौती त नभनौँ, म आग्रह भन्छु, आग्रह गर्दछु। त्यस कारणले सुधार कति भएको छ भन्ने कुरा रह्यो हो। तपाईँले कुनै बेला झाडा पखालाले सताउने, सिटामोल नपाउने जिल्ला हो र आजको अवस्था तपाईँ त्यही रूपमा व्याख्या गर्नुभयो भने मिल्दैन पनि। तपाईँले भौतिक पूर्वाधारको कुरा गर्दाखेरि गणतन्त्र नआउँदासम्म जिल्लामा मोटर बाटोको कुनै सुविधा थिएन, कहीँ पनि सुविधा थिएन, एक मिटर मोटरमा हिँड्ने खालको अवस्था थिएन भने आज हामीले सबै वडाहरूमा सडक चाहिँ पुर्याएका छौँ, सडकको एक्सेस पुर्याएका छौँ। धेरै ठाउँमा हामीले कालोपत्रेको व्यवस्था गरेका छौँ। सडक पूर्वाधारको दृष्टिले हेर्नुभयो भने, सिँचाइको दृष्टिले हेर्नुभयो भने, खानेपानीको दृष्टिले हेर्नुभयो भने, सञ्चार क्षेत्रमा हेर्नुभयो भने, तपाईँ विद्युतीकरणको क्षेत्रबाट हेर्नुभयो भने, शिक्षामा तपाईँ हेर्नुभयो, स्वास्थ्यमा हेर्नुभयो, कृषि र अरू अरू आर्थिक क्षेत्रमा हेर्नुभयो भने तपाईँले उल्लेख गर्न लायक केही परिवर्तनहरूको अनुभूति गरेर आभास गर्न पाउनुहुन्छ। तर मेरो फेरि यो के दाबी छैन भने यो सबै अपेक्षित जस्तै जनताका सबै अपेक्षा पुरा भइसके त कुरा त्यो होइन, जनताका सबै आवश्यकता पुरा भइसक्यो यो होइन, अपेक्षित परिणामहरू अझै हासिल गर्न बाँकी छ। त्यो एकजना प्रतिनिधिले मात्रै गर्ने कुरा पनि होइन नि। यो समग्र मुलुकको समस्याहरूको समाधानसँगै समाधान हुँदै जाने कैयन विषयहरू छन्, व्यक्तिगत प्रयत्नमा गरिने कतिपय विषयहरू छन्। अब यी कुराहरूका आफ्ना स्थान र एउटा स्पेसहरू छन्, त्यो स्पेसभित्र हामीले यी कामहरू गरि नै राखिरहेका छौँ। त त्यसैले त फेरि जनताले अनुमोदन पनि त गरिरहेका छन्। जनता सबै मूर्ख त छैन, जनता मूर्ख मात्र त छैन नि। तपाईँले चाहिँ तपाईँ यहाँ बसेर तपाईँले कुरा बुझिराखे अनि त्यहीँका जनता सबै मूर्ख छन् भन्ने ढङ्गले तपाईँले व्याख्या गर्नुभयो भने यो तपाईँकै मूर्खता हुन्छ। धन्यवाद।
हस्, समयलाई धन्यवाद।
धन्यवाद।